ओहायो गोजाइमासु मिनासान। आज चाहिँ हामी いろどり लेसन बुक 1 A2 को बुक 1 को चाहिँ लेसन 11 गर्दैछौँ। ल आज चाहिँ हामी 11 को कोतबाबाट सुरु गरौँ है। कोतबाको जुम्बी माजु कोतबा जुम्बी निकु तो यासाई वा वातासी गा खाते किमास। निकु मासु र तोले र है, यसमा र जनाउँछ, दुईटा नाउनको बिचमा तो आयो भने र भन्ने जनाउँछ भन्ने कुरा बुझ्नु पर्यो। निकु तो यासाई वा वातासी गा खाते किमास। निकु र यासाई चाहिँ मैले किनेर लग्छु भनेर भन्छ है। हुनाले मैले चाहिँ निकु र यासाई किन्छु, तपाईहरुले के किन्नुहुन्छ भन्न खोजे जस्तो अर्थमा यसको चाहिँ मैले यो लगेर जान्छु, तपाईहरुले पनि यो लगेर जानुस् भन्ने कुरा हुन सक्छ है। त्यो कुरा चाहिँ हेरौँ है च्याप्टरमा गएर। बार्बेक्यू भन्छ के, आगोमा पोलेर खाने कुराहरू हुन्छ नि त, बार्बेक्यू भन्छ त। सबै जम्मा भएर ग्रुपमा पिकनिक जस्तो क्या, पिकनिक जस्तो गरेर पोलेर खान्छ त मान्छेहरूले, त्यसलाई हामीले बार्बेक्यू भनिन्छ। त्यो विदेशमा चाहिँ अलि धेरै फेमस हुन्छ है। हाम्रो यहाँ चाहिँ बार्बेक्यू भन्ने उयो पिकनिक गएर मासु पोलेर खाएकोलाई बार्बेक्यू भन्छौँ। उहाँ चाहिँ इभन कलेज युनिभर्सिटीमा पनि बाहिर चाहिँ यस्तो जाडो मौसममा आफ्नो जेमी भन्नाले आफ्नो चाहिँ ग्रुप हुन्छ, त्यो ग्रुपले चाहिँ बार्बेक्यू गर्ने भन्ने कुरा हुन्छ, त्यस्तो यस्तो गरेको हुन्छ है। त्यही कुरालाई भन्छ। निकु भनेको छ। निकु भनेको मासुहरू हुन्। मासुहरूमा के के होला त भन्दा निकुमा चाहिँ हाम्रो ग्युनिकु, बुतानिकु, तोरिनिकु, ससेजी भन्छ। ग्युनिकु, बुतानिकु, तोरिनिकु अनि ससेजी चाहिँ निकुमा पर्छ है। त्यस्तै यासाई भनेको अब तरकारीहरूमा पर्ने भयो है। नासु, निन्जिन, तामानेगी, तोमोरोको, खाबोच्या, यस्ता यस्ता यिनी यहाँ देखाएका यिनी आइटमहरू यासाई पर्यो है। त्यस्तै गरेर अर्को छ सी फुडो। सी भनेको समुद्र, फुडो भनेको समुद्रको खाना भनेर बुझ्छौँ एउटा हिसाबले। सी फुड भन्छ है, समुद्रमा पाइने खानाहरूलाई सी फुड। माछाहरू प्रायःलाई माछाहरू नै भन्ने गरिन्छ है। माछाहरूलाई हामीले माछा बनाएर माछा वर्ग हो है, माछा बनाएर माछा ठ्याक्कै माछा जस्तो नै हुन्न, किरा जस्तो पनि हुन्छ है। तर त्यसलाई हामीले के भन्ने भन्दा सी फुडो भनेर भनिन्छ। सी फुडोमा साकाना भयो है, साकाना माछा भयो। एबी भनेको झिङ्गे माछा, इका भनेको स्क्विड भन्छ कि, स्क्विड त्यो छवटा खुट्टा भएको स्क्विड हो। ताको भन्ने हुन्छ फेरि अक्टोपस, आठवटा खुट्टा हुन्छ ताको भन्नेको अक्टोपसको भने, इखा भनेको छवटा खुट्टा हुन्छ, उस्तै उस्तै देखिन्छ तर हल्का फरक छ है, तिनीहरूको चाहिँ बनावट फरक छ, टेस्ट फरक छ, सबै फरक छ है इखा र ताकोमा। अक्टोपस भनेको ताको आठवटा हुन्छ, अक्टोपस भने आठवटा छ है। इखा भनेको छवटा खुट्टा हुन्छ त्यसको, त्यसलाई इखा भन्छ। त्यस्तै होताते भनेको फेरि गोलो गोलो हाम्रो सङ्गे किरा जस्तै जस्तै देखिन्छ देख्दा चाहिँ, तर अलिक फरक हो है, सङ्गे किरा त होइन होइन, त्यो पनि खान्छन् होइन, त्यो सेतो प्राय सेतो हुन्छ है, होताते भन्छ त्यसलाई। त्यस्तै रिङ्गो बनाना, खुदामनुमा रिङ्गो र बनाना भन्यो है, रिङ्गो बनाना नासी है, मिखान, अब सबै कुराहरू पर्छ त्यसमा चाहिँ। याकी सोबा, याकी सोबा भनेको हाम्रो नेपालको जस्ट चाउमिन टाइपको है, चाउमिन टाइपको भन्दा हामीले याकी सोबा। त्यस्तै गरेर ओनिगिरी भातको डल्लो, हल्का त्यसमा टेस्ट भनेको नुनिलो भातको डल्लो, बिचमा चाहिँ केही खाने थोरै तरकारी, 5 देखि 10 ग्राम तरकारी राखिदिएको हुन्छ बिचमा, वरिपरि भातको डल्लोलाई ओनिगिरी भन्छ। जापानको चाहिँ राष्ट्रिय खाना भन्ने हुन्छ। हाम्रो नेपालको सिन्की राष्ट्रिय तरकारी भए चाहिँ जापानको राष्ट्रिय खाना भोक लागेको बेला भनेको ओनिगिरी है, ओनिगिरी भातको डल्ला। निकुनो तारे सस भन्छ है, यो त मासु हरू पोलेर खाँदाखेरि त हामीले टेस्ट त पहिल्यै लगाएका हुँदैनौँ, पोलेर खाँदा यसमा चोबेर खाने गरिन्छ, चटनी टाइपको है, हाम्रो नेपालको हेर्दा चटनी जस्तो टाइपको हुन्छ यो चाहिँ है। ओकासी भनेको स्न्याक्सहरू भइहाल्यो है, गुलियो मिठो चम्किन नमकिन अब यता त्यता सबै स्न्याक्सहरू हामीले ओकासीमा राख्छौँ। सफ्टो ड्रिङ्क, सफ्टो ड्रिङ्क भनेको सफ्ट ड्रिङ्क भइहाल्यो है, ओचिया जुस इटिसी। ओसाके भनेपछि अल्कोहल भइहाल्यो। ओसाकेमा चाहिँ बिरु, वाइन, निहोन्स्यु र सोच्यु भनेर भन्छ है। बियर वाइनहरू त भइहाल्यो। निहोन्स्यु भनेको जापानिज लोकल रक्सी र सोच्यु भनेको यो उ गरेर खाने टकिला टाइपको है, ऊ केही पनि न एड गरिकन सिधै खानेलाई सोच्यु पनि भन्छ। त्यो पनि जापानिज याकी जाके समथिङ त्यस्तै भन्छ होइन, त्यो सोच्यु भन्छ है, तिनीहरू याद गर्ने। कोरियामा पनि पाइन्छ यो सोच्यु चाहिँ, जापान कोरिया अब आफ्नो उ अनुसार फरक फरक राखेको हुन्छ। कप्पु भनेको कप भइहाल्यो। ओसारा प्लेट। वारीबासी हाँसीलाई हामीले के भन्यौँ? वारी बासी। वारी भनेको भाँच्न मिल्ने, बासी भनेको हाँसी। वारी मासी भनेको दुईटा जोडिएको हुन्छ, भाँचेर चाहिँ अलग अलग गराएर खाने भन्न खोजेको है। वारी बासी भनेको चपस्टिकलाई भनेको हो, तर यो युज एन्ड थ्रो चपस्टिक हो है। युज एन्ड थ्रो चपस्टिकलाई वारी बासी भनिन्छ। वारी भनेको वारु भाँच्नु, बासी भनेको हाँसीलाई भाँच्ने भन्न खोजेको, भनेको दुईटा यहाँ जोडिएको हुन्छ प्यारलालली, त्यसलाई चाहिँ छुट्याएर त्यसले खाने गरिन्छ, त्यसलाई वारी बासी भनिन्छ। गोमी बुकुरो भनेको फोहोर फाल्ने ऊहरू है, पानी कागज भनौँ कि प्लास्टिक भनौँ, एउटा हिसाबले प्लास्टिकहरू 3-4वटा कलरमा हुन्छ। एउटा नामागोमी भन्छ, नामागोमी भनेको यो सर्ने टाइपको फोहोरलाई, बर्नेबल फोहोरलाई राख्ने फुकुरो हुन्छ। त्यस्तै पेत्तो बोतलहरू भनेको पेट बोतल्सहरू जो प्लास्टिक हुन्छ तिनलाई राख्ने हुन्छ। त्यस्तै बिन भनेर बिनहरूको लागि हाल्ने हुन्छ। त्यसरी यस्तो प्लास्टिक भनेर फेरि छुट्टै हाल्ने भनेर बनाएको हुन्छ। त्यसरी उसको कुकुरोको चाहिँ साइज अनुसार अलग अलग कलरमा निकालेको हुन्छ। त्यही अनुसार हामीले चाहिँ फोहोर फाल्नुपर्छ, बार पनि याद गर्नुपर्छ। त्यो कुरा पक्कै पनि आउँछ, नेक्स्ट बुकमा आउँछ कि let's see है। यो छ हाम्रो इरोदोरीमा, त्यो पनि पढ्नुपर्छ। अब खाइबा हो के के मान्छेहरू, यिनीहरूको खाइबा सुनौ, यिनीहरू बार्बेक्यू यो हो, बार्बेक्यू भनेको यो हो है। बार्बेक्यू गर्दै रहेछन्। अब बार्बेक्यू गर्दा कसले के के लगेर जाने भन्छन् होला, निश्चय पनि है, निश्चय पनि त्यसैको तयारी हुनसक्छ है। त्यो बारेमा हामी खाइबा सुनौँ, त्यसपछि let's discuss about it है। अरू के छ, जिम्बी भनेको प्रिपेरेसन, नोमी मोनो पिउने पदार्थ अथवा पिउने वस्तुलाई हामीले के अरे नोमी मोनो। डेजातो डेजर्ट, याकु भनेको ग्रिल, याकु भनेको कस्तो भने पोल्ने के, पोल्ने भनौँ न एउटा हिसाबले ग्रिल गर्ने, पोल्ने, त्यस्तो भन्नु खोजेँ है। ज्या मिनासान के के मासो 4人の友達が話してるから、その話の内容を聞いて、一人ずつそれぞれのところに書いてください。1、2、3、4。जसको के के, जसले के के लग्ने अथवा के गर्छन्। दारेगा नानीを持っていきますか、誰が何を持っていきますかはい。ヨウさんとか、マルコさん、長谷川さんとノイさん、はい、ノイさん。4人の友達がそれぞれ何を持っていくか話を聞いて書いてください。ここに書いてください。1、2、3、4として。じゃあ、まず聞きましょ
バーベキュー。
う。あ、ごめんごめん。
1。
来週のバーベキューですけど、準備はどうしますか？誰が何を持っていきますか？
肉と野菜は私が買っていきますよ。
ようさん、いいですか？私も手伝いましょうか？
大丈夫です。
भयो के रहेछ?
肉と野菜。
そうそうそう。それを肉と
野菜。
肉、野菜。
野菜をところに書いてください。肉と野菜。もう一度聞きますよ。
1。
来週のバーベキューですけど、準備はどうしますか？誰が何を持っていきますか？
肉と野菜は私が買っていきますよ。
ようさん、いいですか？私も手伝いましょうか？
大丈夫です。
じゃあ次。
2。じゃあ、マルコさんは飲み物をお願いします。
いいですよ。ビールとワインでいいですか？
すみません。私はお酒がダメですから。
あ、じゃあ、お茶も買っていきますね。
ありがとうございます。
何ですか？
बिरु र ओसाके ल्याउँछु भनेको, अनि त्यो ओच्या पनि ल्याउँछु भने होइन सेन्से, त्यसले पिउँदिनँ भनेर।
もう一度聞きましょう。じゃあ。
2。じゃあ、マルコさんは飲み物をお願いします。
いいですよ。ビールとワインでいいですか？
すみません。私はお酒がダメですから。
あ、じゃあ、お茶も買っていきますね。
ありがとうございます。
बियर, वाइन अनि ओचिया।
है ज्या सम्मान।
3。
じゃあ、私はおにぎりを作っていきますね。
いいですね。じゃあ、長谷川さんはおにぎりをお願いします。
コップやお皿はどうしますか？
それはバーベキュー場にありますから大丈夫です。
के लगाउने भयो?
कोपु र ओसारा।
コップお皿はバーベキュー場にありますから。
त्यहीँ छ, त्यहीँ हुन्छ भनेको थियो त होइन?
だから、コップのお皿はいらない。何が持っていくと？おにぎり作って持っていくと言ってたね。おにぎり。もう一度聞こうね。
1、
あ、ごめん。
3。
じゃあ、私はおにぎりを作っていきますね。
いいですね。じゃあ、長谷川さんはおにぎりをお願いします。
コップやお皿はどうしますか？
それはバーベキュー場にありますから大丈夫です。
OK。じゃあ、次。
4。私は何を持っていきましょうか。
じゃあ、ノイさん、デザートはどうですか？
そうですね。じゃあ、バナナを持っていきます。焼いて食べましょう。
え、バナナ焼くんですか？
はい、おいしいですよ。
バナナ焼いて食べますभन्छ। बनाना याइते खाने रहेछन् के, बनाना पोलेर खाँदा रहेछन्। मैले ट्राई गरेर खासै मिठो त भएन है, र यिनीहरूले खाँदा रहेछन्। यो फिलिपिनतिर चाहिँ यो बनानालाई पोलेर खाने चाहिँ चलन रहेछ होइन।
यो डेजर्ट भन्ने चाहिँ के हो सेन्सेई?
डेजर्ट भनेको खानापछि खाने गुलिलो पदार्थ, मिठाई जस्तो है, स्विट भन्छ हामीले भन्दाखेरि खानापछि केही कुछ मिठा हो जाए भन्छ नि त, त्यही हिसाबको डेजर्ट भन्छ है। खानापछि खाने चिजलाई डेजर्ट भनिन्छ। त्यसमा चाहिँ फलफुलहरू, मिठाईहरू, आइसक्रिमहरू, त्यस्तो त्यस्तो चिजहरू खाइन्छ है। डेजर्ट भनेको डेजातो भनेको है। त्यसमा चाहिँ उसले डेजातो अथवा के भन्यो, बनाना, बनाना खुदामोनो मात्रै भने नि भयो।
बनाना।
अब होइन खुदामोनो नभनेर देजातो भन्न नि मिल्यो है। खुदामोनो भन्दैन देजातो भन्छु भन्न नि पाइयो है। अब चक्लेट केक, केक है, जे पनि हुन्छ फेरि यो चक्लेटो केक है, त्यो पनि गर्न सकिन्छ। चक्लेट केकलाई पनि हामीले अब देजातोमा राख्न सकिन्छ होइन। अनि त्यसपछि आइसक्रिमहरू भयो होइन, यस्तो चिजहरू सबै डेजर्टमा पर्छ है। ए इङ्ग्लिसमा पनि डेजर्ट भन्छ क्या, DESSERT desert भनेर भनेको छ है। डेजातो डेजर्ट काताकानामा लेखेको छ, त्यो कुरालाई याद गर्ने।じゃあ、一回だけ流しますから聞いてから書いてください。次のページね。
誰が何を持っていきますか？
誰が何を持っていきますか？कसले के लगेर जान्छ भनेको है, के लगेर जानुहुन्छ भन्दा誰が何を持っていきますか？
肉と野菜は私が買っていきますよ。
肉と野菜は私が買っていきましょう。肉と野菜चाहिँ
じゃあ、私はおにぎりを作っていきますね。
ल मैले चाहिँ ओनिगिरी लगेर जान्छु।作っていきますね。
じゃあ、バナナを持っていきます。
じゃあバナナを持っていきます。持っていきます。作っていきますहै。त्यस्तै भए चाहिँ買っていきますहो होइन।誰が何を持っていきますかभनेर यसरी बनाएको छ, क्वेसन बनाएको छ। अनि यस्तो गर्छु है भनेर नि भनेको छ, अरू केही पनि त्यस्तो छैन है। यसलाई हामीले त्यति उ नगरौँ अहिले। र अर्को यो एक्सप्रेसनहरू चाहिँ हामीलाई पढ्नको लागि अथवा ल्याङ्ग्वेज बनाउनको लागि राइसिनो बार्बिक्यू दारेगा नानी हो मोत्तेकिमासका, अर्को हप्ताको बारबेक्यूमा कसले के लगेर जान्छ भन्दा मैले चाहिँ वातासी वा निकु त यासाई हो मोत्तेकिमास, वातासी वा ओनिगिरी हो चुकुत्तेकिमास, वातासी वा बनाना हो मोत्तेकिमास, यसरी चाहिँ भने। वातासी वा नानी हो मोत्तेकिमास का, मैले के लगेर जाउँ त भनेको है, मैले के लगेर जाउँ त भन्दाखेरि ज्या नमिमोनो ओनेगाइसिमास, ड्रिङ्क लिएर जानुहोस्, ज्या नमिमोनो वा दौ देशका, ड्रिङ्क लिएर जानुहुन्छ अथवा कसो होला, ड्रिङ्क ल्याउँदा कसो होला भनेर सोध्न नि सक्यो। एउटा चाहिँ नमिमोनो ओनेगाइसिमास भन्दा अनि त्यस वाकारिमास्ता भनेर यसरी जवाब दिन सकिन्छ भन्ने गर्छ।
来週のバーベキュー、誰が何を持っていきますか？
私は肉と野菜を買っていきます。
私は何を持っていきましょうか。
じゃあ、飲み物をお願いします。
わかりました。
त्यस्तो कन्डिसन। अर्को condition
来週のバーベキュー、誰が何を持っていきますか？
私はおにぎりを作っていきます。
私は何を持っていきましょうか。
じゃあ、飲み物はどうですか？
わかりました。
ल यसरी चाहिँ गर्न सकिन्छ। सिम्पल यिनी कुराहरू चाहिँ याद गर्ने। जो इरोदोरीहरूमा पनि हामीलाई यो बिचको यो सेतो भाग छोडिदिएर है दिन पनि सक्यो नि है, ओनेगाइसिमास भन्यो है, अथवा ओनेगाइसिमास सेपरेट गर्थ्यो। सानो एक्सप्रेसनहरू, एक्सप्रेसनै बढी आउने है। त्यस कारणले गर्दा दोच्चिगा यी देशका भनेको कुन चाहिँ ठिक होला भनेको है, दोच्चिगा यी देशका कुन चाहिँ ठिक होला भनेर सोध्नु पर्यो भने कसरी सोध्ने, कसरी त्यो चिज युज गर्ने भनेको है। दोच्चिगा यी देशका त्यो कुन ठिक होला, कसरी युज गर्ने भन्नु पर्यो भने हामीले के भने दोच्चिगा यी देशका भनेर भन्नुपर्छ भन्ने कुरा गर्यो। ल यसमा चाहिँ हामी खाइबा सुने रे च्योको र नाकामुराको र मारियाना भनेको खाइबा सुन्नु पर्यो है। अब यिनीहरूको के कुरा गर्छन् भन्ने कुरा चाहिँ हामीले सुन्ने है। पहिला चाहिँ यिनीहरूले के भन्छन् भने हाजिमे स्क्रिप्ट मिनाइदे खाइबा हो के के मासु नानी हो खाइ मासु के के किन्छन् मारु लगाउने, यिनी किन्ने वस्तुहरूलाई हामीले मारु लगाउने अनि स्क्रिप्ट गरेर सुन्ने भन्छ, अरू केही पनि रहन्छ है, सुन्ने भन्छ। यहाँ चाहिँ के रहेछ, उरु भनेको बेच्नु, र्यो हो भनेको दुवै भनेको, र्यौ हो भनेर भनेको छ यहाँ दुवै भनेको है, र्यौ हो भनेको दुवै, उरु भनेको त बेच्नु भइहाल्छ, र्यौ हो भनेको दुवै भनेको, र्यौ हो दुईवटै वस्तु भनेर। अनि मैले इरोदोरीको मिनिङहरू सबैलाई पठाएको थिएँ, त्यो चाहिँ राम्रोसँग घरमा मजाले उ गरौँ है। इरोदोरीलाई चाहिँ, इरोदोरीका वर्ड मिनिङहरूलाई चाहिँ जति सक्यो प्र्याक्टिस गरौँ, त्यो भएपछि धेरै कुराहरू हुन्छ। अब पहिला खाइबा सुनेर कुन कुन वस्तुहरू लिएर जान्छन् भनेर एक्ज्याक्टली यही चिज त इक्जाममा आउँदैन, यस्तो कुन कुन लिएर जान्छन् भनेर तलका मध्ये कुन चाहिँ लिएर जान्छन् भन्न सक्छ र यदिका अप्सनहरू दिएर चाहिँ गर्दैन है। त्यही पनि सुनौँ।
じゃあ、何を買っていきましょうか。
そうですね。
何が食べたいですか？
何でもいいです。
私は肉がいいです。じゃあ、唐揚げを買っていきましょう。うーん、焼き鳥もいいですね。焼き鳥も買いますか？塩とタレ、どっちがいいですか？
塩の方がいいです。
じゃあ、塩にしましょう。飲み物は何がいいですか？お茶がいいです。お茶、いろいろありますね。どれがいいですか？ウーロン茶にしましょう。
お酒もいいですか？
いいですよ。
じゃあ、ビール。
デザートはどうしますか？あそこでケーキ売ってますよ。買っていきましょう。チョコレートケーキとチーズケーキ、どっちがいいですか？
私はどっちでもいいです。
じゃあ、両方買いましょう。
もう一度聞こうね。
じゃあ、何を買っていきましょうか？
そうですね。
何が食べたいですか？
何でもいいです。
私は肉がいいです。じゃあ、唐揚げを買っていきましょう。焼き鳥もいいですね。焼き鳥も買いますか？塩とタレ、どっちがいいですか？
塩の方がいいです。
じゃあ、塩にしましょう。飲み物は何がいいですか？お茶がいいです。お茶、いろいろありますね。どれがいいですか？ウーロン茶にしましょう。
お酒もいいですか？
いいですよ。
じゃあ、ビール。
デザートはどうしますか？あそこでケーキ売ってますよ。買っていきましょう。チョコレートケーキとチーズケーキ、どっちがいいですか？
私はどっちでもいいです。
じゃあ、両方買いましょう。
त मिनासान यसरी चाहिँ भनेको छ है। खारागे किन्न भनेको छ, याकितोरीमा चाहिँ सियो र तारे छ, सियो मात्रै खाने भन्छ, किन्ने भन्छ होइन। अनि त्यसपछि नवी मनोमा मलाई ओच्या लगाऊँ भन्छ, ओच्यामा विभिन्न छ भन्छ, उरोन चिया लग्छु भने। अनि उसले चाहिँ अल्कोहलमा चाहिँ बिरु लग्छु भने है। अनि डेजर्टमा चाहिँ चिज केक र चक्लेट केक छ भनेर भन्दै थियो, दुवै लगाउँ भन्ने कुरा गर्यो है। अब एकचोटि हामीले स्क्रिप्ट हेरौँ रे है, यिनीहरूको स्क्रिप्ट हेरेर स्क्रिप्ट हेरेर मिनागारा नासिमासो भन्छ।
じゃあ、何を買っていきましょうか？
ल के लगेर जाने हो, के लगेर जाउँ भन्ने जस्तो कुराहरू।
そうですね。
何が食べたいですか？
के लगेर जाउँ, हो नि के लगेर जाने भन्ने उसले सम्झना, के खान चाहन्छौ भन्नुहुन्छ किताबी त्यसका के खान चाहनुहुन्छ भन्दा
何でもいいです。
जे भए पनि हुन्छ भन्छ है उसले।
私は肉がいいです。
मलाई चाहिँ मासु मनपर्छ।
じゃあ、唐揚げを買っていきましょう。
ल त्यसो भए खारागे लिएर जाउँ। खारागे भनेको फ्राइड चिकन, फ्राइड चिकनलाई खारागे है, खारागे चाहिँ लिएर जाने।
焼き鳥もいいですね。
याकितोरी भनेको सेकुवा पनि राम्रो, सेकुवा जस्तै हो है, सेकुवा जस्तो हुन्छ ठ्याक्कै। याकितोरी भनेको यहाँ नेपालको सेकुवा जस्तो झिर जस्तो टाइपको है। याकितोरी पनि मिठो छ नि भन्नुहुन्छ।
焼き鳥も買いますか？
याकितोरी पनि किन्नुहुन्छ र भन्दा
塩とタレ、どっちがいいですか？
सियो र तारे, एउटा नुन लगाएको र एउटा तारे भनेको सस लगाएको, कुन चाहिँ ठिक हुन्छ भनेर भन्छ।
塩の方がいいです。
नुनवाला चाहिँ ठिक हुन्छ भन्छ।
じゃあ、塩にしましょう。
त्यसो भए सियो याकितोरी सियो चाहिँ गरौँ भने अब अर्को हेरौँ फेरि।
飲み物は何がいいですか？
नै मन कुन ठिक होला?
お茶がいいです。
ओच्यागा देश ग्रिन टी ठिक हुन्छ भनेपछि।
お茶、いろいろありますね。
ओच्या चाहिँ विभिन्न छन् है, धेरै छन्, कुन चाहिँ भन्न खोजेर।
どれがいいですか？ウーロン茶にしましょう。
कुरोन चिया लगाउँ भन्छ।
お酒もいいですか？
अल्कोहल पनि ओके छ भनेर सोधे है, अल्कोहल पनि लगाउन मिल्छ भनेर भन्छ। ओसाके म यी देशका,
いいですよ。
じゃあ、ビール。
ओसाके यी देश हो भनेपछि ज्या बिरु ल म बिरु लग्छु।
デザートはどうしますか？あそこでケーキ売ってますよ。買っていきましょう。チョコレートケーキとチーズケーキ、どっちがいいですか？
私はどっちでもいいです。
चक्लेट केक र चिज केक कुन ठिक हुन्छ भन्दा मलाई चाहिँ जुन पाए पनि हुन्छ भनेर भन्छ।
じゃあ、両方買いましょう。
ल दुवै किनौ, यहाँ केक बिक्री भइरहेछ लगाउँ भन्दाखेरि चक्लेट केक र चिज केक छ भन्दा ज्या यो हो खाइमा छ ल दुवै लगाउँ है। यसरी चाहिँ उ भन्नुहोस्। त्यो चाहिँ अब कन्डिसन यति मात्रै दिएर है उ गर्नु सक्छ। दोच्चिगा यी देशका है, यहाँ त तो दोच्चिगा यी देशका भनेर भन्न सकिन्छ है।
दोच्ची गा इ देसु का भन्यो भने कुन चाहिँ ठिक हुन्छ, कुन चाहिँ लग्ने भन्दाखेरि हामीले चाहिँ या युज गर्ने है, दोच्ची भन्ने शब्द युज गर्ने भन्ने कुरा बताएको अहिले, अरू के पनि छैन। ल अब चाहिँ हामी यतातिर हेर्छौँ, लिसनिङ सुनेर यहाँ चाहिँ भर्नेतिर लागौँ है, किन त्यति धेरै ऊ छैन यसमा है, वेट त्यति धेरै छैन, त्यो भएर हामी धेरै यसलाई टाइम वेस्ट चाहिँ गर्दैनौँ है।
焼き鳥も買いますか？塩とタレ、どっちがいいですか？
एक तोरे किन्नुहुन्छ सियो र तारे दोच्चिगै देशका, सियो र तारे कुन ठिक होला भन्दा
塩の方がいいです。
दोच्चिगै देशका भन्दा होगा इ देश, सियो नो होगा इ देश, नो होगा इ देश है। नाउनको पछाडि नो होगा इ देश, कुनै पनि चिज रिकमेन्डेसन गर्नु पर्यो के गर्नु पर्यो भने नो होगा नाउन नो होगा गरेर सियो नो होगा इ देश।
チョコレートケーキとチーズケーキ、どっちがいいですか？
चक्लेट र चिज तो है, दोच्चिगा इ देशका।
私はどっちでもいいです。
वाताशी वा दोच्ची देमो इ देश, जुन भए पनि हुन्छ भन्दा दोच्ची देमो इ देश, दुवै मनपर्छ अथवा जुन भए नि हुन्छ भने है, दोच्ची देमो इ देश, जुन भए नि हुन्छ। वाताशी वा दोच्ची देमो इ देश।
何が食べたいですか？
何でもいいです。
के खान चाहनुहुन्छ भने नानीका ताबेताई देशका भन्दा नान्देमो इ देश, जे पनि खान्छु। नानीका ताबेताई देशका भन्दा नान्देमो इ देश, जे पनि खान्छु भने नानीका ताबेताई देशका भन्दा नान्देमो इ देश, जुन भए नि हुन्छ भन्छ।
お茶、いろいろありますね。どれがいいですか？
ओचिया चाहिँ विभिन्न छ, कुन चाहिँ ठिक हुन्छ भनेको है। ओचिया इरोइरो आरिमास्ने दोरेगा इ देशका भन्दा
ウーロン茶にしましょう。
उरुन्च्या लगाउँ भन्दाखेरि उरुन्च्या नि सिमासो भनेको छ है। त्यही कुरा हो, त्यही कुरा चाहिँ हाम्रो कन्भर्सेसनलाई फेरि यता आएर यसरी गरेको छु। नानीका ताबेताई देशका के खान चाहनुहुन्छ, नोमिमोनो वा नानीका इ देशका, नोमिमोनो चाहिँ कुन चाहिँ ठिक होला, अथवा डेजर्ट वा दौसीमासका, डेजर्ट चाहिँ के गर्ने, लग्ने कि नलग्ने, डेजर्ट वा दौसीमासका भनेर यसरी हामीले चाहिँ क्वेसन सोध्न सक्छौँ भनेर यसले क्वेसन बनाएको। नानीका ताबेताई देशका नोमिमोनो वा नानीका यी देशका डेजर्ट वा दौसीमासका भनेर यसरी क्वेसन। इक्जाममा तिनवटा मात्रै एउटा दिन्छ है, वतासी वा निकुगा यी देश अथवा निकुदेमो यी देश हुनसक्छ। यसरी चाहिँ हामीले एक्सप्रेसन उसको उत्तर तयार गर्न सक्नुपर्छ है। इक्जाममा अरू केही होइन, एक्सप्रेसन भनेर डराउनु केही पर्दैन। यो दियो है, अब हामीले यो चिज चाहिँ हामीले थाहा पाउन सक्नु पर्यो के यो है, अथवा नान्यमा यी देश, अनि यसपछिको उत्तर अझ के छ त्यो हेरेर है, चिज के कि तो चोक्रेतो के कि तो चिकाई देशका भन्दा दोच्ची देमो यी देश भन्ला, अथवा त्यहाँ चोक्रेतो को किन होगा यी देश, अथवा चिज के कि अथवा कुनै एउटा त्यस्तै केही दिएको होला होइन सङ्केतमा, त्यसलाई बुझ्नु पर्यो हामीले, यसले यो यो भनेको यसमा चाहिँ यो हुन्छ है भनेर थाहा पाउन सक्नुपर्छ भनेको कन्भर्सेसन। त्यही भएर हामीले चाहिँ यो कन्भर्सेसनलाई सुन्ने अनि यो पढ्ने कारणै त्यही हो है।
1、何が食べたいですか？
私は肉がいいです。
飲み物は何がいいですか？
何でもいいです。
2、チョコレートケーキとチーズケーキ、どっちがいいですか？
チョコレートケーキの方がいいです。
चोक्रेतो केकी नो होगा, किन नाउन आएपछि नो होगा गरेर हामीले रिकमेन्डेसन गर्ने, यो चाहिँ राम्रो हुन्छ, सुझाव दिनु पर्यो, केही गर्नु पर्यो भने यो गर्न सकिन्छ भन्नुहुन्छ। अब चाहिँ हाम्रो जापानको सबभन्दा ठुलो समस्या भनेको एलर्जी भन्छ क्या, एउटा खानामा एलर्जी चाहिँ सबभन्दा धेरै उ भन्छ। जापानको लगभग लगभग कति 10% बच्चाहरू सहित गर्दा 10%, अनि सबै ओभरअल गर्दाखेरि चाहिँ 1% जति है। यो ओभरअलमा 1%, बच्चाहरूको चाहिँ 10% एलर्जी, विभिन्न एलर्जी हुन्छ भन्छन्। त्यो एलर्जीले गर्दा मान्छेहरू मृत्युसम्म हुने सम्भावना हुन्छ। त्यो एलर्जी आइटमहरू के के हुन् भनेर चिन्ने कुरा हुन्छ। यसमा चाहिँ हल्का आइडिया लगाएर एलर्जी आइटमहरूलाई चिन्नु है। एलर्जी केले गराउँछ हामीलाई त थाहा छैन, हामीले जे खाए पनि हुन्छ। कोही कोहीले भन्छ नि मलाई दुध खान हुन्न उल्टी आउँछ भन्छन्, मासु खान हुन्न उल्टी आउँछ, बान्ता हुन्छ, के के भन्छ नि। त्यो कारण के हो? एलर्जीले गर्दा हो है। कसैको छाला एकदम रातो हुन्छ अरे है केही चिज खायो भने, किन? एलर्जी हो भन्ने कुरा है। त्यो हामीलाई त अब पचाइसकेका छौँ धेरै कुराहरू, धेरै कम मात्रामा मान्छेलाई एलर्जी छ नेपालमा भने उतातिर धेरैलाई छ है। त्यस कारणले एलर्जीको बारेमा चाहिँ हामीलाई पढ्न जरुरी छ, किन भन्दा भोलि फुडमा जाउँला अथवा कुनैमा जाउँला त्यसको लागि है। कोनो रेउरी तामागो चुकातैमासका, यो खानामा अन्डा युज भएको छ अथवा युज हुन्छ, प्रयोग हुन्छ भनेर सोधेको है। कोनो रेउरी तामागो चुकातैमासका भनेर यसरी यसले क्वेसन बनाएको छ। यही क्वेसनमा हामीले कोनो रेउरी तामागोको ठाउँमा खानी चुकातैमासका, नात्तो चुकातैमासका, एबी चुकातैमासका जे पनि गर्न सकिन्छ, अथवा हाइतैमासका भनेर हामीले चाहिँ क्वेसन सोध्न सक्छौँ कि यसमा चाहिँ यो प्रयोग भएको छ अथवा यो छ र भनेर भन्नु पर्यो भने त्यो कुरा भन्छ। अब जाउँ हामी यतातिर कोतोबाको जुम्बी है। कोतोबाको जुम्बीमा चाहिँ अब हामीले एबी भनेको छ, अघि मैले भनेको थिएँ झिगे माछा एबी, खानी गङ्गटा, यो सबै एलर्जी आइटम हुन् है। एलर्जिक आइटमहरू भनेका प्राय मुख्यतया 7 प्रकारका, 7वटा भन्छ है। यहाँ त 8 देखाएको छ, यो दुईटालाई एउटै गरायो, के गरे यो दुईटालाई एउटै गरायो, यो 8वटा गराएको छ। अनि एबी खानी हुन त यिन दुईटालाई पनि एउटो भन्न मान्न सकियो है। एबी खानी तामागो नाच, एबी खानी तामागो नाच भनेको नट्सहरू, उहरू बदामहरू, काजुहरू, तिनी सबै नट राक्कासेहरू। शोभा, शोभाको शोभा है, शोभा पर्यो, शोभाको पाउडर पनि पर्यो। कोमोगीको कोमोगी, कोमोगीको गहुँ जौ र त्यसको पिठो, कोमोगी कोमोगीको है गहुँ जौको पिठो पनि पर्यो। न्यु सेहिन भनेको, न्यु सेहिन भनेको के भयो भन्छ भने युनि दुध, बाता, चिज, एग्रुत, दुध, बटर, चिज, एगरोट, यो सबै न्यु सेहिन भन्छ है। दुध आइटमहरूको पनि एलर्जी हुनसक्छ। यिनी 7वटा एलर्जीको वस्तुलाई चाहिँ हामीले एकदम ध्यान दिनुपर्छ है। यो 7वटालाई हामीले एलर्जिक आइटम भनेर भन्छौँ। जापानमा एलर्जिक आइटम भनेर 7वटालाई भन्ने गरिन्छ। धेरैजना बल्ल आएका छौँ है। हामी 6:30 बजीदेखि नै क्लास छ है, हामी क्लास पढिरहेका छौँ। धेरैजना बल्ल आउनु भएको छ, छिटो छिटो आउने गरौँ है। के भयो? एबी एलर्जी आइटमहरू याद गरौँ है, पछि नि काम लाग्छ। एबी खानी तामागो, एबी खानी तामागो, पिनास राकासै, शोभा, कोमोगी, गोउँजो है। कोमोगीको शोभा भनेको, शोभा भन्ने त्यही चाउमिन टाइपको, तर यो पनि चाउमिन टाइपकै हुन्छ है, त्यस्तै भनेर बुझौँ। अनि न्यु सेइन भनेको दुध, बटर, चिज, एगरोट, यिनीहरू चाहिँ यसमा पर्छन् है, न्यु सेइनमा पर्छन्, दुधजन्य प्रडक्टहरू भन्न खोजे। अब यिनीहरूको छन् कि छैनन् भनेर हामीले थाहा पाउने हो। यसको लागि केही ठुलो फर्मुला छैन, धेरै पढ्ने उ गर्ने केही गर्नु पर्दैन, आइडिया छ है, म भनिदिन्छु। यो चाहिँ इक्जाममा यसकोबाट क्वेसन आयो भने अन्त कहीँ जानु पर्दैन। पछि छ होला, यहाँ कतै रिडिङ छ होला, त्यसमा म भनिदिउँला है। केही दुःख नगरिकन कसरी पत्ता लगाउने भन्ने कुरा हुन्छ है। अब पहिला चाहिँ यहाँ हामीलाई खाइबा हो कि मासु भन्छ है। यिनको कुराकानी सुनौ रे। नानी नि चुइते सिचुमन मासका ए कार टी एराई मासु माजु खाइबा हो कि ते कारा 4人の人たちは何について質問していますか？ A から D 選べましょう。もう一度会話聞きましょう。पुनः एकपटक सुन्ने रे है। कोताए वा दौ देशका कोताए चाहिँ कुन हुन सक्छ, कुन कोताए हुन सक्छ? हाइतेरुका हाइतेनाइका, चुकातेरुका चुकातेनाइका,その答えを丸しましょう。いいですか？答えをどれですか？丸しましょう。ハラルですか？ハラルではないですか？その答えを丸します。よかったらभनेको मन पर्छ भने, यदि चाहनुहुन्छ भने भन्ने जस्तो अर्थ लाग्छ। यो कातारा आरेरुगी एलर्जीलाई के भने आरेरुगी एलर्जी, मोचु भनेको एलर्जी, मोचु मसँग एलर्जी, मेरो एलर्जी छ भन्न खोजे अथवा एलर्जी मोत्तै मास्का भनेर सोध्यो भने एलर्जी, यसमा एलर्जी छ कि छैन भनेर त्यसै सोद्धाखेरि एलर्जी मोत्तै मास्का मसु भनेर त्यो है। अर्को छ क्यो जिउ आज दिनभरि, आजभरिमा, क्यो जिउ, क्यो भनेको आज, चिउला जिउ गरेको छ है, आजभरिमा भनेपछि एक दिनभरिमा भने क्यो जिउ। कोना भनेको कर्नर भनेको यो कर्नरहरू हुन्छ त, बनाएर एउटा केही सोकेसहरू राखिदिएर यो साइडको भन्न खोजे जस्तो अवस्था। सोहिन समान भनेको, सोहिन भनेको समान, सुबेते भनेको सबै, सुबेते भनेको सबै। अब आयो त्यसपछि के भन्छ भने हारारु, हलाल भनेको है, हलाल भनेको हाम्रो के छ भन्दा हारारु भनेको हलाल गरेको आइटम मात्रै। इस्लामिक धर्म अथवा मुस्लिम धर्महरूले के गर्छन् भन्दा हलाल गरेको आइटम मात्रै खान्छन्। हलाल यो चाहिँ कस्तो भनेपछि भगवानसँग अनुमति लिएर काटेको आइटमलाई हलाल भनिन्छ। त्यसपछि अर्को हराम भन्ने पनि हुन्छ, हारामु भन्छ। हराम भनेको कस्तो भने भगवानसँग अनुमति नलिकन काटेको भन्ने हुन्छ। जो हामीहरूले काट्छौँ नि सिधै एक चस झ्याप्प पारेर काट्छौँ, त्यो उनीहरूले खाँदैन है, उनीहरूले चाहिँ उता आकाशतिर फर्काएर काटेको खान्छन्, त्यही फरक हो है। हारारु भनेको हलाल उनीहरूले खाने मासु, हराम भनेको उनीहरूले नखाने मासु है। यसरी बुझ्नुपर्छ हारारु भनेको है। के भनेको छ भने इस्लाम क्योनो हितोगा ताबेरु कोतोगा देकिरु सकुजाई अथवा रेउरी भन्यो है। इस्लामिक धर्महरूले खाना मिल्ने सामग्रीलाई हामीले के भन्छौँ भन्दाखेरि हलाल भनेर भन्छौँ, हलाल है। यो कुरा याद गर्नु। Let's go. ज्या किकिमासो मिनासान। माजु वा कोचिरा कारा किइते मिमासो।
1。さあ、どうぞ。
この料理、卵を使ってますか？
卵？これは使ってませんよ。
あ、じゃあ大丈夫です。いただきます。
何について聞きましたか？ 1番。皆さん、何について卵、そうそうそう。
卵。
卵について聞きました。そしたら、答えは何でしたか？使っている？使ってない。どっちですか？
いや、使ってないもん。
使ってないと言ってましたね。じゃあ、もう一度聞きましょう。皆さん。
1。さあ、どうぞ。
この料理、卵を使ってますか？
卵？これは使ってませんよ。
あ、じゃあ大丈夫です。いただきます。
いや、大丈夫です。いただきます。ユーズभएको छैन भने चाहिँ खान्छु भनेको है, केही समस्या भएन। じゃあ2番行きましょう。2番見てください。
2。
よかったらピザどう？
このピザ、エビが入ってますか？
エビ入ってるよ。
じゃあ、私はダメです。エビのアレルギーですから。
そうなんだ。
के भन्यो अहिले?
एबी आइतेरु।
हो, एबीका आइतेरू भन्दैछ होइन। एबी प्रवेश गरेको छ कि नै यसमा, यो पिज्जामा एबी हालेको छ कि नै भन्दाखेरि के भन्छ? हाइतेरू का हाइते नै का दोच्ची देसु का नै答えは。
入っている。
入っている。そうそうそう。だから食べないということね。私はエビがダメなんです。エビ、A ね。こちらは A 書いてください。त्यस्तै गरेर अब आयो अर्को। もう一度聞こう。
2。
よかったらピザどう？
このピザ、エビが入ってますか？
エビ入ってるよ。
じゃあ、私はダメです。エビのアレルギーですから。
そうなんだ。
この料理、卵を使ってますか？この
19か、これこれ。
3。すみません。このお刺身、明日まで持ちますか？
あ、お刺身は今日中に食べてください。
そうですか。明日はダメですか？
ちょっと無理ですね。
अनि मोचु आएको थियो नि, यो मोचु भन्नाले यहाँ केमा प्रयोग गर्यो भने यसले यहाँ मोचु भनेर आएको थियो है, बी गुड भनेर, भोलिसम्मलाई हुन्छ भनेर युज गरेको छ है यो मोचु। त्यसैले चाहिँ यहाँ बी गुड फर भनेको छ है, भोलिसम्म रहन सक्छ भनेर भन्दाखेरि हामीले मोचु भनेर युज गरेको छ है। याद आइस्तामा मोची मास्का, भोलिसम्मलाई रहन्छ र यो सासिमी भनेर उसले भनेको छ है। मोची मास्का, मोचु, आइस्तामा मोचु, आइस्तामा मोची मास्का भन्नाले हो भने त होल्ड गर्न सकिन्छ, राख्न सकिन्छ भन्ने जस्तो अर्थ लाग्छ है। त्यही त भोलिसम्मलाई यो ठिक हुन्छ त भनेर भन्दा है। फेरि सुनौँ त।
3。すみません。このお刺身、明日まで持ちますか？
あ、お刺身は今日中に食べてください。
そうですか。明日はダメですか？
ちょっと無理ですね。
どうですかね? के को बारेमा सोधेको रहेछ?
भोलिको बारेमा।
म लगाउने ओके।
नानको बारे, के को बारेमा होला? सोहिकी केन है। सोहिकी केन भनेको कस्तो भनेपछि प्रयोग गर्ने लिमिटेसन अथवा एक्सपाइरेसन डेट अथवा कहिलेसम्म युज गर्ने भन्ने बारेमा सोधेको छ। कि खानु के कि केन, सोहिकी केन है। सोहिकी केन भनेको प्रयोग गर्ने अवधि भन्न खोजेको, एक्सपाइरेसन डेट भन्ने जस्तो है। याद गरौँ है, सोहिकी केन भनेर, सोही किगेन भन्ने हुन्छ है। सोही भनेको प्रयोग, किगेन भनेको के हो? अवधि, प्रयोग अवधिको बारेमा कति कहिलेसम्म प्रयोग गर्न सकिन्छ। यिनी दुईटा खान्जीलाई अलग अलग बनाएर पढ्यो भने अझ छिटो याद हुने भयो है। सोही भनेको प्रयोग गर्ने, किगेन भनेको किखानबाट किगेन भएको है, कहिलेसम्म प्रयोग गर्ने, प्रयोग गर्ने अवधि भनेर भनेको छ। प्रयोग गर्ने अवधिको बारेमा सोधेको छ। सासिमी भनेको काँचो माछाको आइटम हो। काँचो माछाको आइटमहरू कतिसम्म राख्न सकिन्छ भनेर भन्दाखेरि एक दिनभन्दा बढी म्याक्सिमम सकिँदैन है। त्यसैले यसको बारेमा टीको बारेमा सोधे अहिले, एक्सपाइरेसन डेट अथवा सोही किगेनको बारेमा सोधे भनेपछि यो भोलिसम्म रहन्छ या रहँदैन, के भएको त क्योज्यू है, आजसम्मलाई मात्रै भनेर भन्छ त्यो। फेरि एकचोटि सुन्ने भए सुन्नुहोस् ल फेरि।
3。すみません。このお刺身、明日まで持ちますか？
あ、お刺身は今日中に食べてください。
そうですか。明日はダメですか？
ちょっと無理ですね。
いいですか？じゃあ4番いきましょ
4。
すみません。このラーメン、ハラルですか？
そうですよ。
あ、よかった。
このコーナーの商品はすべてハラルですよ。
へえ、そうなんですか。
う。के रहेछ?
हरारु।
बाहिर जाने।
このコーナーの商品はすべてハラルですよ。यो कर्नरको सही चाहिँ सबै हलाल भन्ने माथि सी भयो तर त हलालु देश हैन, यो कर्नरको ऊ चाहिँ सबै हलाल हुन् भन्ने त्यो कुरा चाहिँ ध्यान दिनु पर्यो है। यो कर्नरको सोहिन चाहिँ सबै हलाल हुन्।
4。
एक फेरि सुन्नुहोस्।
すみません。このラーメン、ハラルですか？
そうですよ。
あ、よかった。
このコーナーの商品はすべてハラルですよ。
へえ、そうなんですか。
यो कता ठिक भयो भन्यो भने उसले नत्र हलाल भन्यो भने खाँदैन उनीहरूले त, त्यो भएर है। के भयो त ल हलाल, यसमा चाहिँ सी भयो यहाँ त।
यही कुरा चाहिँ हामीले याद गर्नु पर्यो है। यस्ता कुराहरू सोध भन्नाले हामीले जे सुनेका छौँ त्यो कुरा चाहिँ इक्जाममा सुनेर होइन, लेखेर आउँछ। त्यही कुरा लेखेर आउँदा हामीले थाहा पाउनु पर्यो कि यस्तो भन्दा यस्तो बोल्नुपर्छ भन्ने कुरा चाहिँ हामीलाई याद हुनु पर्यो है। त्यही नै हो, अरू केही पनि भने जेएफटीमा एक्सप्रेसन, रिडिङ र एक्सप्रेसनै हो मेन भने। त्यो कुरा सकियो भने सकिन्छ। ल हेर,
この料理、卵を使ってますか？
この料理卵を使っていますか？यो खानामा अन्डा युज भएको छ भने।
このピザ、エビが入ってますか？
このピザエビが入っていますか？यो पिज्जामा एबी युज भएको छ भने।
このラーメン、ハラルですか？
यो रामेन हलाल हो, हलाल आइटम हो भने।
このお刺身、明日まで持ちますか？
このサシミ明日まで持ちますか？यो सासिमी भोलिसम्म रहन्छ, राख्न सकिन्छ अथवा रहन्छ भनेर यसरी सोधेको छ। यिनी कुराहरूलाई चाहिँ हल्का हेर्ने, तर यति सजिलो पनि आउँदैन है। यसमा चाहिँ हल्का जोडेर आउन सक्छ, यति मात्रै त अलि आउँदैन, त्यो भएर यही नै आउँछ भनेर भन्न सकिँदैन है। यसमा चाहिँ यति सजिलो चाहिँ आउँदैन। हो बरु यो कन्डिसनमा यतिसम्म त हुनसक्छ, एउटा सोध्यो अनि यो हाइते मास्का भन्यो अनि यो दियो अनि यस्तोमा त यो चारवटा अथवा दुईवटा एक्सप्रेसन गराएर बिचको एउटा स्किप गरिदिन सक्यो यो चाहिँ। त्यही भएर यिनीहरू कुरा पनि यो कुरा चाहिँ याद गर्नु।
1。
すみません。この料理、卵を使ってますか？
使ってませんよ。
1。
すみません。
すみません。このピザ、エビが入ってますか？
入ってませんよ。
すみません。このラーメン、ハラルですか？
ハラルですよ。
2。このお刺身、明日まで持ちますか？
はい、大丈夫です。
このお菓子、どのぐらい持ちますか？
明日までです。
यहाँ यो चारमा कोनो ओकासी दोनो कुराई मची मास्का, यो स्न्याक्स कतिसम्म राख्न सकिन्छ, कतिसम्म खाँदा हुन्छ भने है, कहिलेसम्म राख्न सकिन्छ भनेको दोनो कोनो ओकासी दोनो कुराई मची मास्का भन्दा आइस्ता मात्रै त्यस भोलिसम्म हो भने यो चाहिँ एक्सपाइरेसन डेट जस्तो हो है, एक्सपायरी डेटलाई भनेको जस्तो। कोनो ओकासी दोनो कुराई मची मास्का आइस्ता मात्रै देश इस्युकान कुराई मोची मास एक हप्ता जति रहन्छ आइस्ता मात्रै देश, यसरी चाहिँ गर्नु पर्यो। कोनो आइस्ता मात्रै देश इस्युखान गुराई मचिमास है, कोनो ओकासी दोनो गुराई मचिमासका आइस्ता मात्रै देश इस्युखान गुराई मचिमास भनेर गरौँ है। सकिन्छ नि, यसरी चाहिँ गर्नु पर्यो। यति नै छ। अब चाहिँ हाम्रो रिडिङमा आएको छ। रिडिङ आयो भनेर त्यो डराउनु पर्ने यो रिडिङ होइन। यसमा मैले आइडिया दिन्छु, एलर्जीहरू यिनीहरू आइटम अथवा कुनै पनि खानेकुराहरूको पछाडिको हेर्नु पर्यो भने के हेर्ने भन्दाखेरि सिधै एलर्जी लेखेको आइटमलाई हेर्नुपर्छ। मेन यहाँनिर एलर्जी लेखेको आइटम हेर्नुपर्छ। कि त हामी चाहिँ यहाँ गेन्जाइरो नो नामाए भनेर आएको छ। यिनी गेन्जाइरो भनेको यहाँसम्म अरू के पनि हेर्नु पर्दैन यसमा भनेको। कहिले काहीँ हामीलाई यो स्वामी कि के भन्न सक्छ, तर त्यस्तो भन्यो भने त्यो मात्रै दिन्छ, यति ठुलो यो डिटेल गराएर दिँदैन, यति मात्रै। हामीले हेर्नु भने गेन्जाइरो आइटम इनकेस यहाँ दिएन भने यहाँ खोज्न पर्न सक्छ। धेरै जापानमा त रुल के छ भने यहीँ नै दिनुपर्छ भन्ने रुल छ है। त्यो भएर यहाँबाट एलर्जी आइटम के हो भनेर थाहा पाउनुलाई यहीँ चाहिँ सहिलो हुन्छ। अब यसमा चाहिँ फेरि दिएछ र दिएको छैन। यसमा चाहिँ हामीलाई के गर्नु पर्यो, गेन्जाइरो नाम आए भनेर यहाँबाट हेर्नु पर्यो है। मैले भन्दै नि कि त केबाट बनेको भनेर हेर्नु पर्यो, कि त यहाँ तलतिर सिधै दिएको हुन्छ, यो एलर्जी हुने मान्छेलाई हो भनेर दिन्छ, कि त भन्दा यो प्रयोग गरिएको छ भनेर यहाँदेखि यहाँसम्म यो आइटमहरू प्रयोग गरिएको छ भनेर भन्न सक्छ है।
यो कुरा चाहिँ एकदम ध्यान दिनु पर्यो। अर्को पनि छ होला। ए यसमा पनि हाम्रो के गरिदियो, यसमा चाहिँ हामीलाई एलर्जी आइटम कुकुमारे त एलर्जी नो पुचुसिचुस निजु नाना हिन मेचो भन्छ। के भन्छ यसमा चाहिँ न्यु सेबुन भनेको दुधको आइटम, दाइजु भनेको गेडागुडी, रिङ्गो र बनाना, यति छ यो कुरा। नभए यहाँ यदि दिएन भने यहाँ चाहिँ गेन्जाइरो नामाए भनेर यहाँ लेखेको छ होइन, सातोहरू कस्टार्ड हो यता यता यिनीहरू यो हेर्ने हो, ठिक छ। अब हामीलाई यो तिनवटा हेरेर यहाँ लेख्ने भन्यो। तामाको एलर्जी भएकोले कोमोको एलर्जी, उही एलर्जी छ कि छैन, तिनजना पर्सन छन् रे। अब यसले रेस्टुरेन्ट खाने सुरुको यो खारे खाने कि नखाने, तामाको एलर्जी भएकोले खारे खाने कि नै, कोमोको एलर्जी भएकोले यो खारे खाने कि नै, एबी एलर्जी भएको खारे खाने, ओनिगिरी कसले खाने अथवा लास्टको यो चोक्रेतो कसले खाने, यो कुरा ल गरौँ त, कतिको गर्न सक्छौँ हेरौँ ट्राई है। सबैसँग ऊ छ कि नै छैन होला होइन, अरूसँग त्यो के भन्छ, एक मिनट यो डबल गरिदिन मिल्छ कि, अरे मिलेन, डबल गर्दा नि मिलेन है, मिल्दो रहेछ। सबैसँग किताब होला निश्चय पनि है, नभए पहिला यो खारेको हेरौँ है। रेत्तोरु खारे भनेर चाहिँ यो रेस्टुरेन्टको खारेको बारेमा दिएको छ। यसमा चाहिँ हामीलाई के अन्डा भएको मान्छेलाई एलर्जी छ कि नै भनेर पत्ता लगाउने र अन्डा कतै छ कि छैन हेरौँ। अब अन्डा कहीँ लेखेको छ यहाँ तल कहीँ छ र अन्डा तामागो भनेर लेखेको छ छैन। न्युसेभेन कमोगीको दाइजु तोरिनिको रिङ्गो बनाना अन्डा छ छैन। त्यस्तै यहाँ हेर त तोरिनिको निको इतामे नेगी निन्जिन टमाटो पेस्तो खासा आबुरा के अरे दौबुचु आबुरा भन्नाले यो ऊ के जनावरको बोसो, खारेबुन रिङ्गो पेस्तो चिकन फिसन के चिकन फेसन भन्ने रहेछ एउटा, निन्जिन पेस्तो अनि त्यसपछि सोगा पेस्तो अदुवा भयो, अनि त्यसपछि बाताहरू भयो, सियो सियो ताबे सियो होइन, ताबे र सियो भइहाल्यो, खानेकुरा भयो, हारुनो रेउरी चरी भइहाल्यो, बाता भइहाल्यो, अनि केही छ र एनिमो एसिड एसिड सेसिड यिनी केही पनि छैन। कोमोगी र दाइजु रिङ्गो बनाना फुकुमु भनेर यति भनेको छ। इचिबुनो न्युहेन से भयो एक एउटा कुनै ऊहरू छ भन्नुहुन्छ। यतिमा अब यहाँ कहीँ छ र तामाको कहीँ देखियो र तामाको छैन भनेपछि तामाको एलर्जी परेन, पर्छ पर्दैन। सिधै हेर्ने हो, सर हेर्ने, किनभने यो आइटमहरू प्रत्येक लेखा हुन्छ, कहीँ पियाजहरू भिटामिनहरू एनिमो एसिडहरू यिनीहरू हामीलाई त्योसँग हामीलाई केही मतलबै भएन है। हामीले चाहिँ के चिजलाई ध्यान दिनु पर्यो भनेपछि मेन ऊ छ कि नै भनेर हेर्न सक्नु पर्यो। कहीँ अन्डा भेट्यौँ हामीले, कसैले अन्डा भेट्यो भनौँ त,
छैन।
हो अन्डा छैन। त्यसैले हामीले यो एलर्जीको आए पनि एकदम सहिलो छ के, यसमा जाने यहाँ अन्डाहरू छ छैन, अथवा यहाँ गरे भनेपछि अन्डाको आइटम छैन भनेपछि के भनेको छ, ताबे रारेरु मोनोवा मारु ए इचिकारसी ताबेरारे मास्का भनेको छ, ताबेरारो मोरोवा मारु, ताबेरानै बोरोवा बाचु भनेको खान मिल्छ भनेको मारु। अब कोमोगी एलर्जीले यही खारेलाई कोमोगी एलर्जी, अब हेरौँ त पिठोको एलर्जी रे कहीँ छ कोमोगीको भनेर हेरौँ त कहीँ भेटिन्छ कि छ कि छैन। कोमोगी यहीँनिर छ नि त सुरुमै होइन। एलर्जी, यो एलर्जी भएको मान्छेलाई मैले भनेको थिएँ नि, एलर्जीको आए पनि यहीँ तल दिएको छ भने यहीँ तल हेर्ने कि माथि जानै पर्दैन, यो बिचमा यो झ्याउ हुन्छ, यति हेरे पुगिहाल्यो। भनेको यहाँ के छ, कोमोगी छ। भनेपछि यो गहुँको पिठोहरू, गहुँ जौको पिठो खाने नखाने मान्छेलाई यो काम छ छैन भनेपछि के हुने भयो, यो बाच, यहाँ बाच हुने। अब एबी आरगिरी, एबीको बारेमा अब।
एबीको बारेमा यहाँ कोही कुरो गरेको छ हेरौँ त। एबी न्यु सेभेन कोमोगीको दाइजु तोरिनिकु रिङ्गो बनाना कहीँ एबी छ र? दुध आइटम अनि यो कोमोगी पिठो भइहाल्यो, दाइजु गेडागुडी, तोरिनीको कुखुराको मासु, रिङ्गो फलफुल, बनाना कहीँ पनि छ र? छैन नेपालमा। यसो नभएपछि यो के भयो फेरि? यो पनि हाम्रो खान मिल्ने भयो। कुमुगी एलर्जीले मात्र यहाँ खान मिल्दैन, अरूले मिल्छ भन्यो है, रेत्रो खाने। अब ओनिगिरी कसले खान मिल्छ त? हेरौँ, ओनिगिरीमा तमागो हाया छ कि छैन हेरौँ, तमागो छ कि छैन हेरौँ है। ओनिगिरी भनेपछि अब यसमा त लेखेन एलर्जी कहाँ छ भनेर लेखेन भने हामीले के खोज्ने भन्दाखेरि यसमा हेर्ने भनेको थियौँ। यसमा चाहिँ अब तामागो कहीँ छ कि छैन भनेर खोज्नु पर्यो। के ल कोमे भात भन्यो, निन्जे, तामानेगी, एबी, पार्सले, पियाज चोमी चाइ भन्नाले पियाज यो उहरू होला है, अब केही ऊ चिज हुनसक्छ। चोमिरियो भनेको मसलाहरू, आमिनो के भन्छ यो के हो के हो है, ग्रिन भन्ने हरियो केही चिज हाले होला है। अर्को छ च्याकिरियो मे भनेको यो च्याइरो के च्याइरो बनाउनका लागि युज गरिएको छ है। यिनीहरूले के के युज गर्छन्? कारोचिन इतो, कारोचिन रे, उकोन रे, अब यिनीहरू विभिन्न आइटमहरू है के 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 युज गरेका छन् भनेको छ होइन। तर हामीलाई हेर्नु परेको अन्डा छ कि नै भनेर हेर्नु पर्यो है। चाइरियो नो इचिबुनी तामागो, ओ जाइरियो नो इचिबु भनेको सामग्रीको एक भाग तामागो, न्युसेहिन, कोमोगीको, एबी, खानी, तोरिनीको फुकुमु भन्ने यहाँ भनेको यहाँ भनेको छ। हामीलाई अरू मतलै भएन, यहाँ जानु पर्यो। जाइरियो नो इचिबु नि तामागो, न्युसेहिन, कोमोगीको, एबी, खानी, तोरिनीको, यिनी चिजहरू चाहिँ छ है।